हामी आज मर्निङ वाक गर्दैछौँ। हामी अब मर्निङ वाक गर्दैछौँ र रमाइलो हुँदैछ। र अब हामी तर्राको यो भ्लग बनाउँदैछौँ। कति हरियाली छ यो ठाउँको। अब हामी नमुना स्कुलको छेउछाउ जाँदैछौँ र मर्निङ वाकले हामीलाई राम्रो गर्छ भन्दाखेरि पनि कतिले सुन्नुहुन्न। जब रोग लाग्छ अनि त्यो सल्लाह चाहिँ तपाईँहरूले मान्नुहुन्छ। आजको चाहिँ तपाईँको भ्लग प्लस एक्सर्साइज रहेको छ र एकदमै राम्रा घरहरू रहेका छन्। र हामी अब नमुना स्कुलको छेउछाउ जाँदैछौँ र हामी नमुना स्कुलको छेउछाउ जाँदैछौँ र तर्राको हामी हरेक भ्लगहरू बनाउनेछौँ। नमुना स्कुल अब देख्न आँटेको छौँ हामीले र एकदमै हरियाली र अन्त यो मेवा के अरे यो नरिवलको रुख पनि हामी देख्न सक्छौँ। कति सुन्दर छ, ड्रइङ पनि गर्न सकिन्छ। र कति खेतबारीहरू या पशुपन्छी र खेतीपाती गर्ने चलन रहेको छ तर्रामा। कति राम्रा घरहरू रहेका छन् यहाँ, हरियो खेतहरू पशुपन्छीहरू रहेको छ यहाँ। हाम्रो नमुना स्कुल छेउछाउमा हरियाली रहेको छ, एकदमै राम्रो सुन्दर छ। विशेष गरी थारू समुदायका मान्छेहरू बस्नुहुन्छ यहाँ र यहाँ गाई पालेको, गाई चरेको देख्न सकिन्छ। यहाँ अब नमुना स्कुल यहाँ हामीले देख्न सकिन्छ, एकदमै रेपुटेड स्कुल। यहाँ हेर्नुहोस् त, एकदमै हरियालीहरू रहेको छ। म कुद्दा कुद्दै थाकेको छु र नमुना स्कुल हामीले देख्न सक्छौँ। तपाईँले तर्राको एकदम राम्रो स्कुल रहेको छ र एकदम हरियाली र मर्निङ वाक हामी गर्दैछौँ। फेरि रोगलाई जित्नुपर्छ हामीले। यो छाया देख्न सक्नुहुन्छ तपाईँ नर्मल भए पनि र देख्नुभयो होला। र नमुना स्कुलमा हामीले अहिले एकदमै राम्रो भ्लगहरू बनाएका छौँ, बनाउँदैछौँ र एकदमै हरियाली रहेको छ। हाम्रो सर जानुभयो, अहिले उहाँ प्रिन्सिपल हुनुहुन्छ थरिन्दर सर। र यहाँ पहाडहरू देख्न सकिन्छ र यहाँ हरिया मकैहरू, यो नमुना स्कुल। र हामी मर्निङ वाकको सिलसिलामा हामी कुद्दैछौँ र कुदौँ र रोग भगाउँ भन्ने एउटा थ्योरी। हामी कति राम्रो बस्तीहरू बसेको छ यहाँ, एकदमै घाम लाग्दैछ होइन। र हामी यो नमुना स्कुल छ, हामी यो नाम चाहिँ थाहा भएन कुनै ठाउँ, मौलिया हो कि के हो। यहाँ कस्तो राम्रो खेतीहरू गरेको छ। र हामी मर्निङ वाक गऱ्यौँ भने हामीलाई पनि स्वास्थ्यलाई एकदमै राम्रो हुँदछ। र अब बस्ती बस्ने सवालमा कति हरियाली छ गाउँ। र अहिले हरेक विभिन्न बिजुलीको खम्बाहरू, विभिन्न प्रकारका जडीबुटीहरू रहेका छन्। अनि यहाँ माथिको सरकारी स्कुल पनि हामी देख्न सक्छौँ। र कुदौँ र रोग भगाउँ, कति राम्रो नालाहरू रहेको छ यहाँ। र यहाँ कुखुरा फारम देख्न सकिन्छ हामीले। कुदौँ र रोग भगाउँ, रोगलाई शरीरमा नआइज भन्दा यी चरचुरुङ्गीहरू उडिरहेका छन्, हामी देख्न सक्दछौँ। र अत्यन्त रमणीय ठाउँ तर्राबाट हामीले यो भ्लग बनायौँ। र म युट्युबर कहिले रुन्छु कहिले हँसाउँछु होइन। तपाईँले एकदमै लाइक सब्सक्राइब र कमेन्ट गरिरहनुपर्छ। हाम्रो यो मौलियाको बाटोमा एकदमै पहाडको धनकुटाहरू पहाड देख्न सकिन्छ। र रोगलाई हामीले नआइज भन्यो भने आउँदैन। तपाईँको लाल पूर्जा घर कसैले दिनुभयो भने त उसको अधिकार हो नि त। र यस्तो हरियाली ठाउँमा जाँदाखेरि माइन्ड पनि फ्रेस हुने, हामी एकछिन ध्यान गर्छौँ। खेतीपाती र पशुपालन नै कृषिमा रहेको छ।
र हामीले यसरी भ्लग बनाएर पनि एग्रिकल्चरलाई प्रमोट गर्नुपर्छ। किसान जति हामी आधुनिक भए पनि किसान भएन भनेदेखि जति आधुनिक र धनी भए पनि किसान चाहिन्छ। किसान बिना हामी बाँच्न सक्दैनौँ। मन परे ताली। र यो मौलियाको ठाउँ एकदमै रमाइलो घरहरू रहेका छन् र यहाँ रोड पनि कति राम्रो छ, बाइकहरू कुदेको देख्न सकिन्छ। यता पहाडको सिन त अलिक क्लियर आउँदैन, तैपनि पहाडहरू राम्रो आएको छ। यहाँ सरकारी स्कुल पनि देख्न सकिन्छ तपाईँहरूले, कति राम्रा घरहरू बनेको देख्न सकिन्छ। स्विजरल्यान्ड खालको घरहरू पनि छन् यो गाउँमा पनि। र एकदमै बाइकहरू पनि व्यापार, पशुपन्छीहरू र खेतीपातीहरू पनि गरेको हामीले देख्न सक्छौँ। र हामी फेरि कुद्ने सवालमा छौँ। आज हामी रोगलाई अन्त्य गर्ने सवालमा छौँ। रोगलाई नआइज भन्दाखेरि आउँदै आउँदैन। अनि जति जिउलाई पिट्यो त्यति जिउको आकार बन्छ। भविष्यमा कुनै पनि किसिमको रोगहरू हुँदैन। यो कुरा म तपाईँलाई कराउँछु वा रिक्वेस्ट गर्छु। अब यहाँ हामी पानीको हेर्नुहोस् त, ब्युटी हेर्दैछौँ, कति राम्रो पानीको ब्युटी रहेको छ। र अब हामी अब ध्यान गर्नेछौँ। एकछिन सास लामो फेर्ने, थाकियो, एकछिन सुत्नुपर्छ। थाकियो यार, कुद्दा कुद्दा गिद्दी ह्याप्स भयो। आराम पनि गर्नुपर्दछ शरीरलाई। शरीर हेल्दी नभए दिमाग कहाँ हेल्दी रहन्छ। यस्तै उल्फट्याङ भिडियो चल्छ है सर, यो सामान्य कुदेको त कसले हेर्छ है। र यति भन्दै good bye, have a good day.